नमस्ते दर्शकवृन्द, तपाईँले जुन दृश्यमा देख्नुभएको छ यो चाहिँ झोल साबुन हो। झोल साबुन तथा डल्ले साबुन, यो साइडमा देख्नुभएको चाहिँ डल्ले साबुन हो। डल्ले साबुन चाहिँ हाम्रो नेपालकै महिला दिदीबहिनीहरूले बनाउनु भएको हो। यो चाहिँ के थियो भन्दाखेरि एउटा महिला नवजागरण भन्ने एउटा संस्था छ, त्यसले चाहिँ महिलाहरूलाई, म भन्दैछु है फेरि महिलाहरूलाई मात्रै लक्षित गरेर सिपमूलक तालिम दिनुहुन्छ। त्यो समूहले चाहिँ के गर्छ भन्दाखेरि दुना टपरी अनि त्यसपछि धुप बातेको धुप बनाउने, यस्तै घरेलु तरिकाले चाहिँ आफ्नो व्यापार व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने क्रममा चाहिँ उहाँहरूले यसपालि चाहिँ 3 दिने, हेर्नुहोस् है, 3 दिने झोल तथा डल्ले साबुन बनाउने एउटा कार्यक्रम चाहिँ गर्नुभयो। कार्यक्रम सुसम्पन्न भइसकेपछि उहाँहरूले प्रमाणपत्र पनि दिनुभयो र उहाँहरूको अनुसार के छ भन्दाखेरि कुनै पनि स्थानीय निकायहरूमा चाहिँ अथवा कुनै पनि महिला समूहहरूले चाहिँ यो सिप सिक्न चाहनुहुन्छ र घरैमा बसेर केही न केही आम्दानी गर्छु भन्ने चाहनुहुन्छ भने ती महिलाहरू चाहिँ, ती महिला दिदीबहिनीहरू, ती महिला आन्टीहरू अथवा सम्पूर्ण चेलीबेटीहरू चाहिँ यो संस्थामा आबद्ध भएर आफ्नो सिप विकास गरेर र आफूलाई चाहिँ एउटा स्वावलम्बी नारीको रूपमा अगाडि बढाउन सक्नुहुन्छ। र खुसीको कुरा के छ भन्दाखेरि तपाईँहरूले उत्पादन गरेको कुराहरू बिक्री वितरण गर्न सक्नु भएन भने यही महिला समूहले तपाईँहरूको व्यवसायलाई अगाडि बढाउनका लागि हर मजदुर सहयोग पनि प्रदान गर्नुहुन्छ। कानुनीदेखि व्यावसायिकसम्म कुनै पनि समस्या आयो भने उहाँहरूले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ। यसै क्रममा चाहिँ जुन सिप सिकिसकेपछि उहाँहरूको जुन आफ्नो एउटा मन्तव्यको कार्यक्रम थियो, एक्सपिरियन्सहरू सेयर गर्ने थियो, त्यसमा सबैको पोजिटिभ एक्सपिरियन्स आएको थियो र तपाईँले नेक्स्ट अर्को पार्टमा चाहिँ तपाईँले उहाँहरूको लाइभ कमेन्ट पनि सुन्न सक्नुहुन्छ। उहाँहरूले के पाउनुभयो र उहाँहरूमा के क्षमता अभिवृद्धि भयो भन्ने कुरा पनि यसै भिडियो मार्फत तपाईँले जानकारी पाउन सक्नुहुन्छ। यसरी नै हामी सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू पनि सिप सिकेर अगाडि बढ्यो भने हामी कसैको भर पर्नु पर्दैन भन्ने पनि उहाँहरूको निष्कर्ष थियो। अब नेपालको इतिहासमा नेपालको जुन एउटा प्रचलनमा रहेको छ, हामी चाहिँ के गर्छौँ भन्दा अल्छी प्रकारले चाहिँ हाम्रो जीवन चलाइरहेको हुन्छौँ। धेरैजना मेहनती पनि हुनुहुन्छ, तर पनि एउटा सिपमूलक एउटा समाजलाई चाहिएको सिप अनुसार चाहिँ हामीले आफूलाई अगाडि बढाउँदै गयौँ, आफूलाई विकसित गर्दै गयौँ भने पैसा कमाउनको लागि अथवा धन आर्जन गर्नको लागि हामीलाई खासै ठुलो समस्या हुँदैन भन्ने कुरा पनि यो ट्रेनिङबाट हामीले सिक्न सक्दछौँ। आशा गरौँ तपाईँलाई पनि केही न केही ऊर्जा मिलोस् र तपाईँले पनि केही न केही सिप सिकेर आफूलाई अगाडि बढ्ने एउटा सपना र हौसला पनि प्रदान होस् भन्ने आशा गरेँ। भिडियो हेरिदिनु भयो, धन्यवाद। योभन्दा पछाडि चाहिँ उहाँहरूको लाइभ कमेन्ट छ, त्यो पनि हेरिदिनु होला। Thank you so much.
Sumitra Thapa Chhetri हो। म यो महिला नवजागरण अभियानमा चाहिँ म पहिल्यैदेखि नै सक्रिय नै छु। अनि हामीले यहाँ तालिमहरू चाहिँ विभिन्न प्रकारको तालिमहरू चाहिँ लिइराखेकै छौँ। अहिलेसम्म चाहिँ राम्रै छ, कार्यक्रमहरू पनि गरिरहेकै हुन्छौँ। अनि साबुनको तालिम पनि हामीले आज तेस्रो दिनको तालिम लियौँ।
साबुनको तालिम लिइसकेपछि कस्तो भयो त?
जे होस् अहिले अब गर्न सक्छौँ हामीले, साबुन पनि बनाउन सक्छु अनि त्यो झोल पनि बनाउन सक्छु र मैले बनाउँछु पनि भनेको छु। त्यो मैले अब चाहिँ साबुन किन्दिनँ, म आफैलाई पनि बनाउँछु। र मैले के सोचेको छु भने हाम्रो जे होस् गल्लीमा, हाम्रो गल्लीहरूमा चाहिँ मैले त्यो साबुन बनाएर अब अन्त त साबुन 50 रुपियाँ छ, मैले चाहिँ त्यो साबुन चाहिँ मैले के विचार गरेको छु भने त्यो साबुनलाई 10 रुपियाँ कम गरेर बरु पहिला चाहिँ एकचोटि ट्राई गर्नुहोस्, अनि ट्राई गर्नुहोस्, यदि अब राम्रो लाग्यो ऊ भयो भने तपाईँ लान सक्नुहुन्छ, अनि नभए होइन भने चाहिँ ठिकै छ भनेर मैले चाहिँ एकचोटि चाहिँ 10 रुपियाँ कममा 40 रुपियाँमा दिने भनेरै मैले चाहिँ गर्छु नै भनेर चाहिँ मैले सोचिरहेको छु र म गर्छु पनि। त्यस पछाडि कस्तो हुन्छ अनि हजुरलाई भेट्छु। नमस्ते।
नमस्ते, म यशोदा खनाल, महिला नवजागरण अभियान नेपालको अध्यक्ष। हामीले चाहिँ आगामी दिनहरूमा विभिन्न कार्यक्रमहरू गऱ्यौँ, तर अहिले चाहिँ यो 3 दिने झोल साबुन र कडा डल्लो साबुनको 3 दिने तालिम हामीले दियौँ। यस तालिमको लागि सहयोग चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 31बाट भएको थियो र विभिन्न सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरूले पनि सरसहयोग गर्नुभयो र सहभागिता पनि हाम्रो राम्रो नै थियो। यसमा पनि हामी 50।
आज चाहिँ हामीले हाम्रो महिला नवजागरण अभियान नेपालबाट चाहिँ हामीले 3 दिनको कडा तथा झोल साबुन बनाउने तालिम यहाँ महिला दिदीबहिनीहरूलाई दिएको थियौँ र महिला दिदीबहिनीहरूको सहभागिता चाहिँ निकै नै राम्रो थियो। हामीले 35जना, कम्तीमा 35जना महिला दिदीबहिनीहरूलाई चाहिँ यो तालिम दिन सफल भएका छौँ। आगामी दिनहरूमा यो तालिमले चाहिँ महिला दिदीबहिनीहरूलाई उद्यमशीलताको मार्गतर्फ लग्छ होला।
हाम्रो सोसाइटीमा धेरैजना अनइम्प्लोइमेन्ट हुनुहुन्छ है, अनइम्प्लोइड हुनुहुन्छ, specially womens are unemployed and they are also illiterate, but this type of skill है, यो जुन टाइपको हामीले स्किल चाहिँ अहिले महिला दिदीहरूलाई दिँदैछौँ, दिदीबहिनीहरूलाई, पहिलेको समयमा चाहिँ हामीले धुप बाट्ने दिएको थियौँ, त्यसै गरी टपरी बनाउने दिएको थियौँ र यो यसपालि चाहिँ हामीले साबुन बनाउने दिएको छौँ। यो चाहिँ अलिकति हाम्रो एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलतिर पनि मिट हुन्छ र यसले चाहिँ सोसाइटीमा चाहिँ इम्प्लोइमेन्ट, स्पेसली इम्प्लोइमेन्ट चाहिँ महिला दिदीहरूलाई चाहिँ दिनेछ भन्ने मेरो आशा छ र हजुरहरूको सामु यस्तै तालिमहरू ल्याउन सकौँ।
कुरो मैले के निर्देशित गर्दछु भने तपाईहरूलाई म एउटा कानुनी, यसको कानुनी सल्लाहकारको हैसियतले म के कुरोहरू गर्दछु भने तपाईहरूले यसै गरी बनाएर ल्याइदियो।